आजको सीआईएन संवाद तिज विशेष छ। तिज विशेष यस अर्थमा कि आज हामीसँग हुनुहुन्छ लोकगायिका, उहाँ आफैमा सर्जक पनि हुनुहुन्छ, शब्द पनि लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, लय भर्नुहुन्छ, खास गरी लोकगीतहरूमा सर्मिला गुरुङ। मैले चाहिँ सानैदेखि उहाँलाई सुन्दै आएको, आज प्रत्यक्ष कुराकानी गर्न पाउँदा असाध्यै खुसी भएको छु। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद। र यसै गरी कार्यक्रम सुनेर हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई पनि नमस्ते।
तपाईँलाई सानैदेखि सुनेको हो, तपाईँको जीवनको कुरा खोतल्न मन छ, सङ्गीतमा कसरी लाग्नुभयो होला भनेर, त्यो पाटो एकैछिनमा छौँला। अहिले चाहिँ तिज नजिकिँदैछ, एउटा चेलीका लागि, सबैका लागि उत्तिकै महत्त्वपूर्ण हो तिज। यद्यपि एउटा गायिकाको लागि तिजको सन्दर्भमा गीत निकाल्ने गाउने व्यक्तिका लागि कति महत्त्वपूर्ण, कसरी तयारी गर्दै हुनुहुन्छ तपाईँ?
अब तिज आउनुभन्दा अगाडि त अब विशेष गरेर कलाकारहरूले चाहिँ अब गीतहरू निकाल्नु पर्यो, बनाउनु पर्यो, त्यतैतिर व्यस्त भइन्छ। र अहिले यतिखेर चाहिँ अब गीतहरू पनि बजारमा आइसकेको अवस्था, त्यस पछाडि एकदमै तिजको कार्यक्रमहरू चाहिँ काठमाडौँमै दिनको चाहिँ अब जे होस् 3टा 4वटामा चाहिँ अहिले एटेन्ड भइरहेको छु। त्यही हो।
यो तिजका कार्यक्रमहरू नि, पहिला पहिला तपाईँहरू भर्खर भर्खर गायनमा छिर्दै गर्दाखेरि यत्तिकै सङ्ख्यामा हुन्थे, कता दर खानको लागि चाहिँ कुद्नुपर्ने, भ्याइ नभ्याइ हुने, पार्टी प्यालेस भनेको छ, कहिले कुन होटल भनेको छ, यस्तै अवस्था हुन्थ्यो त्यति बेला?
हजुर, होइन, थिएन त्यो त। यो त अब अहिले पछिल्लो समयमा होइन, अब विभिन्न किसिमले अब तिज मनाउन थाले होइन। अब पहिला त्यस्तो थिएन, यो धेरै परिवर्तन भयो। अब अहिले पछिल्लो समयमा आएर अब तिज चाहिँ हामी कहाँ मनाउँछौँ त भन्दाखेरि पार्टी प्यालेसमा, ब्याङ्केट होइन, अब विभिन्न ठाउँहरूमा विभिन्न समूहहरू मिलेर। अब यो किन भन्दाखेरि अब महिला दिदीबहिनीहरू पनि अहिले अब विभिन्न ठाउँहरूमा चाहिँ सक्रिय हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि अब दिनदिनै त अब त्यो अवस्था पनि नहोला, तर एउटा बिदाको दिन पारेर अथवा दिन निकालेर त्यसरी चाहिँ अब रमाइलो गर्ने, अब गाउने नाच्ने, त्यस पछाडि अब कार्यक्रमहरू गर्ने, त्यो चाहिँ एकदमै बढेको छ अहिले पछिल्लो समयमा, पहिला त्यस्तो थिएन।
तपाईँ त सुरु सुरुमा तिजका गीतहरू गाउँदाखेरि त्यस बेलाको तिज गीतहरू चाहिँ कस्तो खालको हुन्थ्यो? यो पार्टी प्यालेसको कुरा, मनाउने कुरा जोड्दै जाउँला, त्योभन्दा अगाडि गीत नै अलिकति सुन्न पनि मन लाग्यो र त्यति बेलाको थाहा पाउन पनि मन लाग्यो, त्यही भएर।
अब यो म यो क्षेत्रमा लागेको अब 22-23 वर्ष भयो होइन। अब तिजको गीत भन्ने बित्तिकै चाहिँ मैले कसरी बुझ्छु भन्दाखेरि अब अलिकति आफूलाई थाहा पाएदेखिको कुराहरू गर्नु पर्यो होइन। गाउँदेखि यहाँसम्म जे होस् अब 23-24 वर्षको चाहिँ अन्तरालभित्रको कुराकानीहरू गरौँ। सबैभन्दा पहिला त अब मैले चाहिँ अब यो तिजको गीतहरू चाहिँ के रहेछ भनेर चाहिँ त्यो मैले यहाँ आएर होइन कि म जुन गाउँमै थिएँ,
स्याङ्जाको
जुन म जन्मिया थिएँ गाउँमा भनौँ न, त्यतिखेर नै चाहिँ अब तिज आउने बित्तिकै कस्तो हुन्थ्यो भन्दाखेरि अब तिज आउन लाग्यो, अब चाहिँ नाच्नुपर्छ, गाउनुपर्छ र विभिन्न ठाउँमा घटेका घटनाहरू, जस्तै अब अहिले जस्तो टेलिभिजन, रेडियो, अब सामाजिक सञ्जाल त्यस्तो केही पनि थिएन होइन। अब कुनै ठाउँमा कुनै केही घटनाहरू हुन्छ नि त, कोही अब सुसाइड गरेर मरेको हुन्छ होइन, कोही अब विभिन्न खालको घटनाहरू के, अनि त्यो घटनाहरूलाई चाहिँ हामीले गीत मार्फत नै जोड्थ्यौँ कि होइन, फल्ना ठाउँमा यस्तो यस्तो यो यो कारणले यस्तो भयो, अब दिदी अथवा बहिनी अथवा कुनै हुन्छ नि त त्यस्तो, अब त्यस्तो गरेर चाहिँ घटना घटेको गीतहरूलाई चाहिँ हामीले बनाउँथ्यौँ, गाउँथ्यौँ। अनि त्यस पछाडि तिजको गीत चाहिँ एउटा चाहिँ अब व्रत बस्नुपर्छ, भोलि चाहिँ तिज हो, आज राति चाहिँ दर खानुपर्छ, दर भन्ने पनि थिएन, जे होस् भोलि उपास बस्नुपर्छ, आज चाहिँ खाना खाएर अब दही अब घिउ होइन, अब दर अब दुधहरू खाने, मिठो मिठो खाने, अनि भोलि चाहिँ खाली पेट बस्ने, दिनभरि नाच्ने भनेर त्यसरी चाहिँ बुझिन्थ्यो क्या। अनि त्यस पछाडि म चाहिँ कस्तो भने फेरि मैले यो जातित्वको कुरा चाहिँ गर्न खोजेको होइन, तर हामी चाहिँ कस्तो थियौँ भन्दाखेरि हामी मेरो गाउँमा अब गुरुङ बस्ती पनि, त्यस पछाडि ब्राह्मण बस्ती पनि होइन, जाति पनि भएको हुनाले मैले फेरि यति धेरै नजिकबाट यो तिजहरूलाई निहाल्ने अवसर पनि पाएँ। अब उहाँहरूलाई भन्दा हामीलाई फेरि बढी लाग्ने है। अब तिज आएपछि हामी नाच्नुपर्ने, गाउनुपर्ने, चौतारीमा गएर विभिन्न खालको मैले अघि नै भने नि घटनाका कुराहरू तिजको लयमा हालेर होइन। अब बेलुका अब त्यो दिनको तयारीको लागि भनेर पहिल्यैदेखिको चाहिँ अब बेलुका राति राति कि अब त्यस्तै अब 7 बजी खाना खाने, अनि त्यस पछाडि 8, 9, 10 बजीसम्म अब झोरा गाउने भन्ने होइन।
त्यो झोरा चाहिँ कस्तो हुन्छ अलिकति एक लाइन सुनाउन।
अब सुनाउनलाई त्यो हामीले अब त्यो झोरा पनि अब कस्तो भने तिजसँगै मेल खाने गीत तिज नै हो, हाम्रोतिर चाहिँ त्यसलाई झोरा भनेर चाहिँ भनिन्छ।
तपाईँसँग एकैछिन स्याङ्जा पुग्न मन लाग्यो त्यही भएर कि?
हजुर, होइन स्याङ्जा त्यही हो। हामीले त्यही गीतहरूलाई मैले पनि अब यो काठमाडौँको बसाइमा र मेरो गायन क्षेत्रको यो जुन अहिलेको अवधिसम्म मैले केही गीतहरू अब पुरानो गीतहरूलाई पनि मैले अब त्यतिखेर चाहिँ गाइएको गीतहरू रेकर्ड पनि गरिरहेको छु हैन। झोरा भनेकै चाहिँ अब तिजको बेलामा गाउने अब अलिकति झ्याउरे टाइपको अथवा अलि स्लो खालका गीतहरू पनि त्यसरी गाइन्थ्यो हामीले। अनि अब तिजमा अब दिनभरि चाहिँ चौतारीमा चाहिँ गाउने, नाच्ने, बस्ने, मादल बजाउने, त्यसरी चाहिँ मैले तिजहरू चाहिँ मैले त्यो खालका तिजहरू पनि मैले जस आफूले नजिकबाट चाहिँ हेर्ने चिन्ने अवसर पाएँ। त्यसले गर्दाखेरि पनि मलाई के भयो भन्दाखेरि यो काठमाडौँको बसाइ र गायन क्षेत्रको बसाइ, त्यस पछाडि तिजका कुरा गर्नुपर्दाखेरि अब अहिले हामी विशेष गरेर तिजकै कुराकानीहरू गरिराख्दाखेरि मैले यो कुराहरू गरिरहेको छु। अनि मलाई एकदम सपोर्ट भयो हैन, अब जस्तै लेख्नलाई गाउनलाई त्यही हो।
त्यो तिजको कुरा गर्दाखेरि चाहिँ तपाईँ त्यति बेला त्यो चौतारीमा बसेर रातभरि तयारी गरेको एक लाइन त हामीले सुन्नै पर्छ, नत्र कसरी हामी तपाईँसँगै स्याङ्जा पुग्छौँ र?
हुन्छ, मैले मेरो आफ्नो एल्बममा पनि मैले त्यो गीतलाई चाहिँ मैले पस्केको छु। शब्द चाहिँ वरिष्ठ सर्जक रमेश विजी दाईले लेख्नु भएको छ। छोटो सुनाउँछु है।
हुन्छ।
आज मेरो माइत जानी पालो, आज मेरो माइत जानी पालो, मुसालै धारा पानी आयो बरीलै किन होला, मुसालै धारा पानी आयो बरीलै किन होला, ए खोला नाला बढेर वारको पार, खोला नाला बढेर वारको पार, आएनन् मेरा माइती लिन बरीलै किन होला, आएनन् मेरा माइती लिन बरीलै किन होला। धन्यवाद। यस्तै खालको गाइन्थ्यो।
तिजको सन्दर्भ पारेर एउटा भाइले चाहिँ दिदीलाई स्टुडियोमा बोलाएको छु, यसलाई नै भाइको तर्फबाट चाहिँ तिजको एउटा सौगात सम्झिनु होला।
धन्यवाद।
जस्तो कि त्यति बेलाको तिज गीतहरूमा वेदना, रहरहरू, आफूले पोको पारेर राखेको, गुम्स्याएर राखेको, त मनमा गाँठो पारेर राखेका जति पनि सन्दर्भहरू छन् नि, त्यसलाई फुकाउने गरिन्थ्यो। त्यो किन त्यसो गरिन्थ्यो होला?
त्यो बेलामा चाहिँ के थियो भन्नुहुन्छ भने, हुन त अहिले पनि अब समग्रमा भन्नुपर्दाखेरि मलाई के लाग्छ भन्दा हामी जतिसुकै सहरमा बसे पनि, जतिसुकै सुख शैलमा बसे पनि अब भनौँ न एक खालका त्यो दुःख पीडा चाहिँ छ हैन, त्यो सबैलाई हुन्छ। व्यक्त कसरी गर्ने कसरी नगर्ने भन्ने यति मात्र हो हैन, आफ्नो आफ्नो पीडा सबैलाई हुन्छ। र त्यो बेलामा त्यो खालका गीतहरू चाहिँ किन बनाइयो? अब हामीले पनि अब जस्तै अग्रजहरूको गीतहरू सुन्दा त्यही खालको गीतहरू सुन्थेँ, त्यस्तै शब्दहरू भएको गीतहरू हैन। र त्यो बेलामा चाहिँ त्यो खालको गीतहरू आउनु भनेको जस्तै अहिलेको जस्तो सामाजिक सञ्जाल, अहिलेको जस्तो अब भनौँ न भिडियो कलमा कुरा गर्न पाउने अथवा मेसेन्जरमा कुरा गर्न पाउने फोनहरू त्यस्तो केही पनि हुन्थेन हैन। अब एउटा छोरीलाई टाढा बिहे गरेर चाहिँ दिएको हुन्थ्यो हैन, बाटोघाटोको सुविधा थिएन।
बाटोघाटोको सुविधा
अब कोही ठाउँमा अब 3 दिन हिँड्दा पनि माइत नपुग्ने, घर नपुग्ने त्यो खालको ठाउँहरू, त्यस पछाडि अब दिनैभरि बाटो लाग्ने अथवा 3-4 घन्टा लाग्ने हैन। अब जस्तै चाडबाडको बेलामा चाहिँ अब छोरी चेली लिन जानु पर्यो भने एक्लै अब लिन जान पनि नसक्ने र उताबाट फेरि एक्लै फेरि आउन पनि नसक्ने त्यो समस्याहरू थियो हैन। त्यस पछाडि अब माइतमा चाहिँ कतिखेर पुगेर मैले मेरो आफ्नो घरका दुःखहरू त्यो बेलामा फेरि त्यस्तै हो, अब अहिले पनि छन् छन् होला, तर अहिले धेरै अब भनौँ न सुध्रिएको अवस्था हैन। अब बुहारीहरू पनि त्यस पछाडि सासूहरू पनि अब एउटा अब शिक्षित पनि भए हैन, समय अब परिवर्तन हुँदै पनि गए।
त्यसो भए नि अहिलेको तिज गीतमा चाहिँ व्यापक विरोध हुन्छ, चर्चा बहस हुन्छ, विकृति भित्रियो भनेर हैन, भद्दा भए गीतहरू भनेर।
हजुर, हजुर हजुर,
अनि यो समयको परिवर्तन त रहेछ नि, शिक्षाको कारणले, चेतनाको कारणले।
मैले भन्दैछु, शिक्षा चेतना मैले कुरा गर्दैछु।
तपाईँ के भन्नुहुन्छ?
त्यस पछाडि जस्तै त्यो बेलामा यो खालको गीतहरू अब कतिखेर चाहिँ घरमा दुःख हुन्थ्यो नि त, घरमा सासूले त्यति नै दुःख दिनुहुन्थ्यो होला हैन, ससुराले, घर परिवारले, श्रीमानले अब कस्तो भने अब सबैको श्रीमान चाहिँ बुझ्ने माया गर्ने भन्ने चाहिँ हुन्थेन होला हैन, त्यो बेलाको कुरा के। अनि त्यस पछाडि कतिखेर गएर मैले घरको कुराहरू गर्न पाउने, आमालाई भेट्न पाउने, माइतीमा गएर कुराकानी गर्न पाउने, त्यो खालको चाहिँ दिदीबहिनीमा चाहिँ त्यो हुन्थ्यो। त्यस पछाडि त्यही भित्र गुम्सिएका पीडाका पोकाहरू चाहिँ तिजको गीत मार्फत मेरो सासूले यस्ता गरे, मेरो नन्दले यस्तो गरे, आमाजूले यस्तो गरे, श्रीमानले यस्ता गरे, त्यो खालका गीतहरू चाहिँ आइन्थ्यो, हुन्थ्यो पनि हैन। अब अहिले पनि जस्तै तपाईँ एउटा मौलिकतामा जानुहुन्छ भने मौलिकता बोकेका गीतमा त्यो खालका शब्दहरू चाहिँ पक्कै पनि भेटिन्छ। जस्तै अब दुःख पीडाका हैन, अब यस्तो भए उस्तो भए भनेर एउटा रस जुन एउटा तिजको गीतमा चाहिँ जुन आउनुपर्ने रस हैन, आउनुपर्ने शब्दहरू जुन एउटा हामी रौनक भन्छ नि, त्यो कुराहरू चाहिँ एउटा मौलिकतामा चाहिँ अहिले पनि पाइन्छ, पाउनलाई चाहिँ नपाउने होइन।
करुण रस
तर त्यही हो, अब तपाईँले भने जस्तै अब विकृति, अब अहिलेका तिजमा अब त्यही खालका भिडियोहरू, त्यही खालका गीतहरू योभन्दा 2-3 वर्ष चाहिँ कस्तो भने तपाईँको गीतहरू चाहिँ बिग्रिँदै आएको अवस्था, निकालिरहेकै अवस्था थियो हैन। तर पनि त्यति धेरै थिएन। तर यो वर्ष चाहिँ सायद हुन त अब बढी नै भएर अब दर्शक श्रोताले पनि हामीले एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि हामी गीत बनाउने, हामी सर्जक, हामीले जे बजारमा ल्याइयो त्यो गीतहरू चाहिँ दर्शक श्रोताले पचाउनु पर्ने हुन्छ भन्ने जुन हाम्रो सोच पनि छ, त्यो चाहिँ एकदम गलत हो हैन। तर अहिलेको दर्शक श्रोताहरूले पनि राम्रो गीत कस्तो नराम्रो गीत कस्तो भनेर छुट्याउने चाहिँ उहाँहरूले पनि छुट्याउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले जति पनि विरोधहरू गर्नुभएको छ नि, कलाकारले भन्दा पनि आम दर्शक श्रोताको विरोध हो नि त अहिले आएको भनेको हैन।
हो। त्यसो भएदेखि चाहिँ सर्मिला गुरुङको नजरमा यतिका लामो समय भयो गीत गाउनु भयो, तपाईँसँग त महारत छ गीत सङ्गीतको कुरा गर्ने हो भने, पढ्न परेन के, धेरै कुराहरू पढेर जानिन्छ, सिकेर जानिन्छ होइन।
हजुर
तपाईँसँग अनुभव त PhD गरेको मान्छेभन्दा पनि बढी छ गीत सङ्गीतको, 2000 भन्दा बढी गीत गाउनु भएको छ होइन, अझै बढी।
हजुर, अझै बढी गएको छ। हजुर।
त्यसो भइसके पछाडि चाहिँ यो तिज भड्किलो बन्दै गयो, गीतहरू चाहिँ भद्दा बन्दै गए, यसो भन्न मिल्यो?
यो चाहिँ मिल्यो। जस्तै अब समयको परिवर्तनसँगै हामी पनि परिवर्तन हुनपर्छ भन्ने कुरा मैले अगाडि पनि जोडेँ हैन। परिवर्तन हुनुपर्छ, तर एउटा संस्कृति संस्कारलाई नै चाहिँ अन्त्य हुने गरेर त्यसको हत्या गर्न चाहिँ मिल्दैन हैन। ठिक छ, रमाइलोको कुराहरू चाहिँ अब भिडियोहरू अब अलिकति हैन साथी सङ्गी यताउति भन्ने त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ पछिल्लो समयमा सबैभन्दा पहिला त अब केटा मान्छेले खास भन्यो भने तिजको गीत गाउने होइन, तर केटा मान्छेले तिजको गीत भनेको जस्तै बाउको भूमिका, दाईको भूमिका हैन, श्रीमानको भूमिकामा गाउन सकिन्छ। मैले पनि धेरै गीतहरू गाएको छु भाइको भूमिकामा, दिदीभाइको भूमिकामा।
भाइको भूमिकामा।
तर पछिल्लो समय चाहिँ कस्तो भयो भने यो तिज भन्ने बित्तिकै अब एउटा रमाइलो, अब स्टेजमा जानुपर्ने हुन्छ, रमाइलो पनि गर्नुपर्ने हुन्छ भनेर चाहिँ एउटा तिजको शब्दहरू चाहिँ हुँदैन, माया प्रीतिका शब्दहरू। आज चाहिँ तिजको दिन विशेष दिन, अब डेटिङ आउने, भेट्न जाने, म आउने कि तिमी आउने, त्यो खालको शब्दहरू चाहिँ तिजमा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। हुँदैन,
जस्तो कि रत्यौलीको गीत कुन हो, तिजको गीत कुन हो भनेर छुट्याउनै गाह्रो छ अहिले त।
छुट्याउनै गाह्रो छ। र तिजको गीत कुन हो भनेर चाहिँ कुन कुन गीतलाई चाहिँ हामीले तिजको गीत मान्ने त भनेर चाहिँ त्यो कुराहरू पनि अब आउँछ जस्तो लाग्छ मलाई हैन।
त्यसो भए दर्शक श्रोता त सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तिजको गीत खासमा हुनुपर्छ चाहिँ कस्तो त?
हजुर हजुर,
तपाईँले एक दिन अलिकति एक लाइन गाएरै सुनाइदिनु भयो भने सजिलो हुन्छ।
हैन। अब तिजको गीत त अब मैले यो अब हाम्रो कार्यक्रम नै अहिले तिज विशेष कुराकानी गरिराखेका छौँ। मैले तिजको गीत अघि पनि सुनाएँ, अब म फेरि सुनाउँछु।
तिजको गीत त्यही हो। अब तिजको गीत भन्ने बित्तिकै एउटा चाहिँ रस रौनक हुन पर्यो हैन, अब शब्द त्यही खालको हुन पर्यो, एउटा घर माइतीसँग जोडिएका शब्दहरू हुन पर्यो हैन, अब दाइभाइसँग जोडिएका, भाउजू नन्दासँग जोडिएका शब्दहरू आउनु पर्यो। मायाप्रीतिका शब्दहरू चाहिँ आउन भएन हैन। अब एउटा श्रीमतीलाई भन्न पाइयो आज माइत नजाऊ अथवा जाऊ हैन, श्रीमतीले पनि जाने नजाने त्यो कुराहरू गर्न पाइयो। तर पनि हुन्छ नि अब रमाइलो गर्यो भन्दैमा, गर्ने भन्दैमा मायाप्रीतिका कुरालाई ल्याएर आज चाहिँ हामी यो दिनमा यसरी भेट्छौँ, यसरी रमाइलो गर्छौँ, त्यो खालको चाहिँ पक्कै पनि हुँदैन।
त्यसका लागि त वर्षभरि समय छँदैछ नि।
सधैँ छ। अब विशुद्ध तिज भनेको चाहिँ कस्तो हो भने तपाईँको मैले भने जस्तै घरका कुरा, माइतका कुरा अनि हाम्रो संस्कृति परम्पराका कुराहरू चाहिँ जोडिनुपर्छ जस्तो लाग्छ।
भाइको रहर सुन्नुहुन्छ भनेदेखि त प्यारो माइती देश भन्ने सुन्न चाहन्छु।
हजुर हजुर, त्यो पनि सुनाउँछु म। यो वर्ष मैले मेरो आफ्नो सृजनामा बजारमा दुईटा गीतहरू आएको छ।
त्यो बाँकी नै छ, अन्तिममा सुन्ने
त्यो बाँकीको छ, के अरे सरी, त्यो बाँकी नै छ। त्योभन्दा अगाडि चाहिँ धेरै तिजको गीतहरू गाउँदै आइराखेको छु
मनमा छ पिरलो सुनाइदिए पनि हुन्छ।
अनि मलाई पनि मन परेको, त्यस पछाडि धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको र विशेष गरेर अहिले पछिल्लो समयमा लाइभ दोहोरीहरूमा चाहिँ एकदम धेरै गाउने गरेको हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, यो चाहिँ मेरो आफ्नो लय रहेको थियो भने हाम्रो राजकुमार बगर दाईको चाहिँ शब्द रहेको थियो। म दाईलाई पनि सम्झिन चाहन्छु। यो चाहिँ छोटो सुनाउँछ है।
हुन्छ।
हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। अब मेरो तिजको चाहिँ गीत चाहिँ यस्तै हो। तिजको गीत।
यसमा चाहिँ नि एउटा बहस छ क्या अहिले, जसले चाहिँ नारी अधिकारका कुरा गर्नुहुन्छ, उहाँहरू के भन्नुहुन्छ भने अहिलेको समयमा पनि म त्रिशुलीमा जाउँ कि हाम फालौँ कि अथवा कसैले मलाई पीडा दियो भन्दैमा मैले देह त्याग गर्नुपर्ने त्यस्तो परिस्थिति त छैन।
हजुर,
अहिले त हामी शिक्षित छौँ, लड्न सक्छौँ, कानुनका कुरा गरौँ होइन, अधिकारका कुरा गरौँ, लडौँ भिडौँ भन्ने कुरा गरौँ, सशक्तिकरणका कुरा गरौँ, गीत मार्फत यसो गरौँ न भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ, त्यसै गर्ने हो कि तपाईँले गरे ठिक छ?
यस्तो हो, यो चाहिँ यो अहिलेको गीत होइन नि त, यो त 15 वर्ष अगाडिको गीत हो। 15 वर्ष अगाडि त धेरै कुराहरू फरक थियो नि त हैन। 15 वर्ष अगाडि दिदीबहिनीलाई भनौँ न 15-20 वर्ष त होइन, 15-16 वर्ष अगाडिको गीत हो, यो अगाडि लेखिएको गीत हो। यो चाहिँ कस्तो भने तपाईँको त्यो बेलामा अब गीत त अब अहिले पनि त्यो भन्न सकिन्छ के हैन, अब यस्तो गर्छु उस्तो गर्छु। जस्तै अब अहिले लेटेस्ट गीत हाम्रो शान्ति बहिनीले गाउनु भएको छ काली पसम्की, त्यो पनि त अहिलेको गीत हो नि त।
यस्तै त हो,
यस्तै हो नि त हैन। एउटा भन्न खोजेको काली र त्रिशुलीमा त फरक त छैन नि त। त्यो हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा भनेको त 15 वर्ष अगाडि गाइएको गीत हो।
त्यसलाई साहित्यको चेतनाबाट बुझ्नुपर्छ होला, सङ्गीतको चेतनाबाट। जस्तो कि त्यसको मतलब त्रिशुलीमा गइहाल्छु भन्ने पनि त होइन, त्यो त पीडालाई कसरी
होइन, चाहिँ मैले कसरी चाहिँ अब हैन यस्तो छ एउटा, किनभने त्यो त अझै सामान्य हो कि त्योभन्दा अझै धेरै पनि हुन्छन् कि, व्यक्त नगर्ने मात्रै हो महिला दिदीबहिनीहरूले हैन। तर त्यो बेलामा 15 वर्ष अगाडि चाहिँ जुन अब यस्तो भयो यस्तो छ भनेर बनाइएको गीत हो।
अब चाहिँ आजको समयमा चाहिँ अघि मैले भनेको थिएँ नि, चेतनाका गीत, विद्रोहका गीत, अब गर्नुपर्छ भन्ने गीतहरू त्यस्तो गाइनुपर्छ कि पर्दैन?
हजुर पर्छ नि, किन नपर्ने। हामीले समाजलाई कस्ता खालका गीतहरू चाहिँ अब बनाउने, समाजलाई समाजमा पच्ने खालका हैन, समाजमा चाहिँ अब राम्रो कुराहरू दिने कि नराम्रो कुरा दिने समाजलाई, त्यो कुराहरू त छँदैछ नि। जस्तै अब तपाईँले भन्नुभयो शिक्षाका कुरा, आज त महिला दिदीबहिनीहरू धेरै शिक्षित भइसके भनेर भन्नुभयो, तर जतिसुकै शिक्षित भए तापनि हिजोको जस्तै अब 24 वर्ष अगाडि र अहिलेमा त धेरै अन्तर छ, धेरै फरक छ हैन। आफ्नो पीडालाई दबाएर राख्नुपर्छ भन्ने छैन, अहिले व्यक्त गर्न सकिन्छ, हरेक कुराबाट चाहिँ हामीले व्यक्त गर्न सक्छौँ, तर पहिला त्यस्तो थिएन। र अहिले पनि तपाईँको दिदीबहिनीहरू मैले अघि नै भने नि, मलाई लाग्छ त्यस्तो धेरै एकदम अब खुसी त हुनुहुन्छ, हरेक कुराबाट खुसी हुनुहुन्छ, तैपनि सबै दिदीबहिनीहरू खुसी हुनुहुन्न हैन। सबै दिदीबहिनीहरू एकदमै चाहिँ अब पढे पनि जागिर खाएर बस्नु भएको छैन, सबै आफू चाहिँ कमाएर चाहिँ बस्नु भएको छैन कि एउटा श्रीमानको कमाइमा चाहिँ डिपेन्ड भएर बस्नुहुने दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अब हामीले सकिन्छ अब अहिले अब त्यही भएर त अब अहिले के भन्छ अरे अब त्यही खालका गीतहरू हैन, अब त्यही खालका भिडियोहरू आउन थालेको पनि त्यही कारणले होला।
अब भड्किलो र तडक भडकपूर्ण त होइन, भद्दा पनि होइन, हेर्नलाई नै आँखा बिजाउने खालको दृश्य र सुन्नलाई कान बिजाउने खालको गीतहरू चाहिएको होइन दर्शक श्रोतालाई, तर चेतनाका कुरा त गर्नु पर्यो।
चेतनाको कुरा गर्नुपर्छ। र मैले पनि तिजकै विषयमा अब धेरै गीतहरू चेतनाका गीतहरू गाएको छु हैन। जसै अब जाँड रक्सी नखानु एउटा त्यही हो। मैले तिजको गीतमा स्पेसली मैले मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि अब सन्देशमूलक गीतहरू चाहिँ धेरै गाएको छु।
एउटा सुनौ त्यसो भए सन्देशमूलक पनि।
सम्झिनुपर्छ फेरि हैन। त्यही हो, सन्देशमूलक भने नै अब यस्तो पनि गर्न हुन्न दिदीबहिनीले हैन। अब समय परिवर्तन हुँदै आइसकेको छ, हामी पनि आफूमा चाहिँ केही हुनपर्छ, हामीले काम गर्नुपर्छ, हामीले केही कुराहरू सिक्नुपर्छ। त्यो खालका गीतहरू पनि मैले अब गाएको छु, तर अब सम्झिनु पर्ने हुन्छ अब।
ठिक छ, अब त्यो सम्झिनु पर्ने कुरालाई छोडिदिउँ, अहिले सम्झिएकै गीत गाउन
तर जे समाजलाई पच्ने खालको, समाजलाई एउटा सन्देश दिने खालको गीतहरू चाहिँ गाएको छु।
प्यारो माइती देश।
प्यारो माइती देश भन्दा नि
त्यो चाहिँ तिजकै गीत होइन तपाईँको?
मेरो राम्रो घर।
राम्रो घर। हजुर। अर्को मनमा छ पिरलो भन्ने पनि रहेछ, तिजकै गीत यो?
मनमा छ त्यो धेरै अगाडिको हो।
अहिले पछिल्लो तपाईँले अघि सुनाउँछु भन्नुभएको थियो, यसै पालि निकालेको, त्यसलाई पनि अलिकति प्रवर्धन पनि हुन्छ, त्यो भएको भएर एक लाइन सुनौ।
यस्तो छ अब
त्यस पछाडि तपाईँको जीवनीमा प्रवेश गर्न
यो विषयमा चाहिँ अब जस्तै अब यो वर्ष चाहिँ मैले अब हरेक वर्ष मैले मेरो आफ्नै सिर्जनामा तिजको गीतहरू अब जस ल्याउने गर्छु बजारमा हैन। अब यो वर्ष चाहिँ प्यारो बहिनी कमला पोखरेलले चाहिँ तपाईँको तिजको गीत चाहिँ जुन तपाईँले गाउनुहुन्छ, तपाईँले बनाउनुहुन्छ, त्यो खालको चाहिँ मलाई गाउनु इच्छा छ भनेर बहिनीले चाहिँ भन्नुभयो। त्यस पछाडि चाहिँ मैले हुन्छ भने। त्यस पछाडि अब जस गीत लेख्न थालेँ, अब भाका आउनु पर्यो, शब्द आउनु पर्यो, अब एउटा चाहिँ भनौँ न एउटा विषयवस्तुलाई चाहिँ हामीले समेट्नु पर्ने नै हुन्छ। त्यसले गर्दाखेरि अब दुई बहिनीले गाउने, अब दुई बहिनीले गाउँदाखेरि अब दिदीबहिनीकै चाहिँ भूमिकामा गाउने भन्दा पनि अब अहिले विभिन्न खालका अब टिकटकहरू सबै भएको हुनाले सबैलाई चाहिँ मध्यनजर गरेर बहिनी र मैले नै गाउने शब्दहरू चाहिँ तयार पार्यौँ। त्यस पछाडि जे होस् मेरो गीतभन्दा बाबाको आँगनी चाहिँ एक हप्ता अगाडि चाहिँ हामीले फालेको, तर काम गर्दै गर्दै जाँदाखेरि चाहिँ रेकर्डिङ पनि ढिलो, भिडियो पनि ढिलो, सबै कुराहरू ढिलो ढिलो भएको हुनाले अलिकति ढिला चाहिँ हुन गयो। तर पनि बजारमा गीत आइसकेपछि आम दर्शक श्रोताहरूले चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु भयो। अब हाम्रो लागि त्यो नै एकदम ठुलो कुरा, किनभने मेरो एउटा सिर्जनालाई माया गरिदिनु भयो हैन। अनि बहिनी र मैले गाएँ, भिडियो पनि अब जस सिम्पल खालको, हामीले त्यति धेरै खर्च पनि गरेनौँ। अब अहिले खर्च गरेर अब पैसा उठ्ने कुरा पनि हुँदैन हैन। त्यसले गर्दाखेरि जे होस् सिम्पल खालको भिडियो अनि दिदीबहिनी सबैजना भेला भएर हामी अब गायौँ भनौँ न। अब गाउँमा पो अब चौतारीमा बस्ने, अब गाउँको घरमा देखाउने भन्ने हुन्छ, अब यहाँ फेरि त्यो अवस्था छैन काठमाडौँमा। अनि जस गीतले राम्रै अब भनौँ न दर्शक श्रोताको माया पाएको अवस्था दुईटै गीतले। त्यो सुरुको गीत चाहिँ म सुनाउँछु, बाबाको आँगनी। यो चाहिँ अब मेरो आफ्नै सिर्जना भनौँ न हैन। एल्बम चाहिँ कमला बहिनीको नामबाट गएको छ। हे बाबै राजुको आँगनी छेउमा फुल फुल्यो झपक्कै, ए ल्याइदेऊ कि बहिनी सिरैमा लाउन टिपेर टपक्कै, ए ल्याइदेऊ कि बहिनी सिरैमा लाउन टिपेर टपकै। अनि त्यस पछाडि यो मध्ये मलाई एकदम मन परेको शब्द गाउँछु है एउटा।
हुन्छ दिदी।
हे तिजैको बेला म माइत जाँदा घरको लाइन मजा, ए माइतको साइत छ मेरो आज थाहा छ नि है राजा, ए माइतको साइत छ मेरो आज थाहा छ नि है राजा। धन्यवाद।
यस्ता गीतहरू पनि त चल्छन् नि है, सुन्छन् नि दर्शक श्रोताहरूले, होइन र?
सुन्नुहुन्छ, सुन्नुहुन्छ।
किन मान्छेहरू भड्किलो गीत गाइरहेछन् होला?
अब यस्तो हो, सबैलाई अब कसैलाई अब कस्तो खालको गाउन मन लाग्छ, कसैलाई कस्तो खालको गाउन मन लाग्छ।
जस्तो नि त्यसलाई चाहिँ कतै न कतै सरकारी संयन्त्रले नत्थी लाउनुपर्छ, ठिक पार्नुपर्छ, सेन्सर गर्नुपर्छ, त्यस्तो तपाईँलाई लाग्दैन?
पर्छ, लाग्छ, मलाई लाग्छ त्यो एकदम जरुरी छ। अब यो सेन्सर चाहिँ हुनुपर्छ। अब किन भन्दाखेरि मैले धेरै अगाडिदेखि पनि कुराकानी गर्ने क्रममा मैले भन्दै आएको छु होइन। अब सेन्सर भयो भने जस्तै सबैभन्दा पहिला गीत रेकर्ड गर्ने बेलामै शब्द चाहिँ शब्दको चयन हुनुपर्छ। शब्द चयन हुने बित्तिकै भिडियो त्यो अनुसारको बनिहाल्छ नि। त्यही हो।
शब्दलाई चाहिँ जति सक्दो मौलिकपन दिन सक्यो भने
अडियो, हजुर, अडियोमा नै चाहिँ एकदम अडियोमा नै हामीले चाहिँ कामहरू चाहिँ जे होस् अगाडि बढ्ने अथवा ब्याक हुने भन्ने कुराहरू चाहिँ पहिल्यै चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ।
सेन्सर हुनुपर्छ।
तपाईँलाई तिज पर्वको धेरै धेरै शुभकामना छ।
हजुर, मेरो तर्फबाट पनि सम्पूर्ण अब विशेष गरेर महिला दिदीबहिनी देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई तिजको धेरै धेरै शुभकामना, भाइलाई पनि।
तिजको अवसरमा मेरो निम्ता स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, हजुरलाई यसको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर, धन्यवाद।
यो सँगै आजको लागि तिज विशेष हाम्रो CIN संवाद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल, तपाईँहरू सबै महिला दिदीबहिनीलाई तिजको शुभकामना व्यक्त गर्दै बिदा हुन्छौँ। हवस् त, नमस्ते।